तपाईँहरूलाई प्रेस मिडियाको अगाडि बोल्नु पर्दाखेरि चाहिँ आजको दिन 30 तारिकको दिन आज हामीले बार एसोसिएसनमा तरङ्गा सरको 60 इयर्स प्र्याक्टिस, त्यो पनि एकदम एक्टिभ प्र्याक्टिस कम्प्लिट भएकोमा एउटा फङ्सन गरेको थियौँ। र यो 60 इयर्स प्र्याक्टिस भनेको धेरै बिरलै हुन्छ। अब हेर्नुभयो भने सायद नर्थ बेङ्गलमा त म त्यस्तो प्र्याक्टिस भएको थाहा छैन है, तर 85 तिर दार्जिलिङमै सरको बुवाले पनि र एसी च्याटर्जी साहब हुनुहुन्थ्यो, उहाँले पनि 60 इयर्स प्र्याक्टिस कम्प्लिट गरेको कथा छ। तर आज विशेष त्यो विषयमा बोल्नु पर्दाखेरि चाहिँ सरको एउटा 60 इयर्स जुन चाहिँ 60 वर्षको एक्टिभ प्र्याक्टिस जुन चाहिँ आज कम्प्लिट भयो, हामी बार एसोसिएसन एकदमै खुसी छौँ। यो खुसी साथसाथै अब हामीले यसमा ठुलो सेलिब्रेसन गऱ्यौँ। बार प्रेमिसेस हाम्रो बार कोर्टमा पनि सबै जजेसहरूलाई बोलाएर सबै संस्थाको हाम्रो bar association, Siliguri bar association, Kurseong bar association, Kalimpong bar association, Mirik सबैका बार प्रेसिडेन्ट सेक्रेटरी साहबहरूलाई हामीले निमन्त्रणा दिएर हामीले यो प्रोग्रामको आयोजना गरेको थियौँ।
सर्वप्रथम तपाईँलाई हाम्रो तर्फबाट तपाईँलाई 60 इयर्स कम्प्लिट तपाईँले प्र्याक्टिसको लागि हाम्रो पत्रकार साथीहरूबाट तपाईँलाई बधाई दिन चाहन्छौँ है।
सबैलाई नमस्कार छ, धन्यवाद छ तपाईँहरूलाई पनि सबैलाई।
अनि तपाईँलाई यत्रो वर्ष तपाईँले 60 इयर प्र्याक्टिस गर्नुभयो है, के भन्न चाहनुहुन्छ, कस्तो कस्तो तपाईँले समय फेस गर्नुभयो?
यो 60 वर्षमा मैले प्र्याक्टिस मात्रै गरिनँ, समाजको काम पनि गरेँ, राजनीतिमा पनि जडित भएँ, थुप्रै पोस्टहरू होल्ड गरेँ, भाइस चेयरम्यान पनि थिएँ, काउन्सिलर पनि थिएँ, दार्जिलिङ म्युनिसिपालिटीमा, जिटिएमा पनि थिएँ। तर यति हुँदा हुँदै पनि कहिले मेरो आफ्नो कालो कोट अर्थात् मैले सिकेको विद्या, उकिलको विद्या कहिले पनि छोडिनँ। र आज त्यही हो, त्यसले गर्दा आज पनि म काेर्टै दुब्लेर जान्छु, काेर्टै मेरो घर हो, काेर्टै मेरो बसोबास हो। काेर्टबाटै कम्ती कमाउँ बेसी कमाउँ, काेर्टले मेरो रोजी काेर्टबाटै म कमाउँछु। यो अर्को सोसियल जस्टिस भन्ने कुरा थियो। म लन्डनबाट एलएलएम गरेर आएपछि मैले अमेरिकामा नोकरी पाएको हो, तर मैले छोडिनँ। यहाँ माटो कमाउने माया थियो, किन म जन्मेको चाँदमारी भन्ने जग्गामा दार्जिलिङमा सानो घर थियो। मेरो बाउ पनि यो इन्डिपेन्डेन्सको अगाडि दार्जिलिङमा आएर पहिला एलपीमा टिचर गर्नुहुन्थ्यो बङ्गलामा। उहाँ पनि एलएलबी गरेको हुनुहुन्थ्यो। पछि उहाँ पनि लमा जोइन गर्नुभयो। चाँदमारी एउटा अहिले म जी बिल्डिङ भन्ने सानो जग्गाबाटै म जन्मेर आएको, एभरेज मिडल क्लास फ्यामिलीबाटै आएको। पछि मैले एलएलबी पनि जोस गरेर गएर गरेँ, लन्डनबाट हो, क्यालकाटामा पढेँ। तर थुप्रै नोकरी पाए तापनि दार्जिलिङको यो माटोको मायाले गर्दा मैले आज पनि केही रिग्रेट छैन। 60 वर्ष किन, भगवान्लाई महाकाल बाबाले प्रार्थना गर्छु, उसले अझै समय दियोस्, अझै यहाँको मान्छेलाई कानुनी कुनै सेवा म ठिकठाक रूपले पुऱ्याउनु सकौँ भन्ने मैले एकदमै प्रार्थना पनि देवी देवता शीतल धाम भनौँ महाकाल बाबा सकलले भन्ने प्रार्थना त्यही नै छ।
कस्तो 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 केसको सामनाहरू गर्नु पर्यो तपाईँलाई?
मैले यति ठुलो केस गरेँ, अब म हजारौँको दरले केस गरेँ, बेसी त क्रिमिनलमै बेसी गरेँ, मर्डर रेपदेखि लिएर अहिले सिभिल पनि गर्छु। ट्याक्सेसनको मेरो जानकारी अलिक कम्ती छ, म गर्दिनँ त्यो चाहिँ, ट्याक्सको चाहिँ म गर्दिनँ। अहिले पनि मेरो चेम्बर जुनियर मध्येमा थुप्रै मान्छेहरू लाग्यो, जस्तो प्रणय राई एमएलए भयो, स्पेसल अहिले पिपी पनि भयो, निरञ्जीमा पनि मेरो चेम्बरकै प्रोडक्ट हो। त्यसरी इक्जाम्पल दिएपछि चाहिँ अझै पनि हाम्रो दुईजना अहिले जुडिसियल सर्भिसमा छ, पुकार प्रधान छ एकजना, अर्को हाम्रो टिटु टासी भुटिया पनि छ, एपिपिआर पनि छ, टिटु भन्ने सिलगढीमा छ, चमन राई जलपाइगुडी। यहाँ मेरो चेम्बरमा 10जना 12जना केटाहरू आउँछ। मैले मेरो जानेको विद्या चाहिँ जहिले पनि सेयर गरेँ, जहिले पनि म तयारै छु। अझै पनि बारमा प्रायः पुरा जमघट भयो, सबैले हजुर जजहरूले पनि एउटा ओपिनियन दियो, तपाईँलाई त धेरै मान्छेले माया गर्दो रहेछ भने। मैले भने मलाई माया गर्दैन, म मनलाई माया गर्छ। मान्छेको मन ठुलो छ भने नि माया आफै आउँदो रहेछ। त्यो कुरा चाहिँ मैले फिल गरेँ। अलिक इमोसनल पनि छु आज। 50 वर्षको एउटा प्रोग्राम भएको थियो पहिला पहिला गरेको थियो हामीले, तर त्योभन्दा बेसी आज कुरा त धेरै मात्रामा मैले धेरैको माया, धेरै उकिलहरूको सबैको माया पाएर म आज अलिक इमोसनल छु। र म जनताले यही भन्छु, कानुनी कुनै सहायता पऱ्यो भने, कुनै पऱ्यो भने आर्थिक रूपमा गर्दिनँ, केही पऱ्यो भने मेरो दैलो जहिले पनि खुल्लै छ, जिम्मेवारी हुन्छ। त्यति नै मेरो।
भनेपछि दार्जिलिङ बार एसोसिएसनमा तपाईँलाई भीष्म पितामह भन्दा हाम्रो एडभोकेट दाजुभाइहरू भीष्म पितामह भन्दा खेर जाँदैन।
अब त्यो त उहाँहरूले भन्छ, मैले अलिक भनेको उचित हुँदैन होला।
अनि कस्तो खालको केसहरू सामना गर्नु, कस्तो धम्कीहरू पनि आयो, आएको टाइममा कोहीले हुन्छ नि क्या अब मार्छु भन्ने त्यस्तो
राम्रो। मेरो म आफै आन्दोलन गर्दा म आफै पनि धम्की भेटेँ होला, खुकुरीहरू पनि आयो, दैलोमा आयो, सबै आयो। तर सब गरेर पनि यस्तो परिस्थिति त दार्जिलिङमा मैले वकालत नगर्ने परिस्थिति पनि थियो। त्यति बेला मैले सिक्किममा 15 वर्ष काम गरेँ, सिक्किम हाइकोर्टदेखि लिएर सिक्किम डिस्ट्रिक्ट कोर्टमा पनि गरेँ। तर म कहिले पनि कालो कोट भन्ने कुरो चाहिँ छोडिनँ, किन मलाई याद छ राजनीति त क्षणिक छ, 4 वर्ष 5 वर्ष हो, तर कालो कोटको जुन चाहिँ एउटा रेपुटेसन छ त्यो चाहिँ अलग्गै हुन्छ। र कुनै प्रकार अनेस्टली काम गर्नुपर्छ, इन्टिग्रिटी भन्ने कुरा हुनुपर्छ, सत्य हुनुपर्छ, खालि पैसाको लागि दौड्नु हुँदैन। पढ्नु चाहिँ प्रशस्त पर्छ, सबै सक्सेसफुल लयर हुनसक्छ भन्ने मेरो विचार।
तपाईँको 60 वर्ष अवधिमा है एउटा अविस्मरणीय एउटा कोही हुन्छ नि केस चाहिँ तर मन परेको एकदमै त्यो केस गर्दा चाहिँ तपाईँलाई खुसी लाग्यो, है तपाईँलाई खुसी लागेको त्यो केस गर्दा चाहिँ कुनै एउटा केसको घटना अलिकति।
तपाईँले कहिले भुल्नु नसक्ने केस?
अब त्यो चाहिँ एउटा केस भएको थियो, म र मेरो जुनियर गुन्जन शेर्पाले गरेको हो। अझै एउटा केस त मलाई झट्टै याद आयो, हालैको केस हो। मिरिकमा एउटा पुलिस मारेको केस भएको थियो। केटाहरूले पुलिसलाई ढुङ्गाले मारेर मिरिकको घटना हो। र दार्जिलिङमा ट्रायल हुँदै थियो एडिसनल कोर्टमा। गुन्जन सर र म केटाहरू 8-9 वर्ष जेलमा पनि बस्नु पर्यो। त त्यो केसमा चाहिँ हामी र गुन्जनले ज्यान लगाएर खारमा गएर जहाँ हुन्छ घटना त्यसको गरेर आफै विचार गरेर पनि सबैतिरबाट हेरेर पनि हो केटाहरू जेल बस्यो कति, तर त्यो खलास हुँदा मलाई बडा खुसी लाग्यो। राइट, दोषी हाम्रो चाहिँ लमा के भन्छ, एउटा दोषी खलास होस् तर 10वटा निर्दोषमा चाहिँ जेल नजाओस्। र म त्यो पोलिसीमा विश्वास, किन म कहिले पनि कुनै मान्छे मेरोमा आउँदा सोध्दिनँ तिमीले यो गर्यो, तिमीले यो रेप गर्यो, तिमीले यो मर्डर गर्यो, तिमीले चोरी गर्यो, सोध्नु हुँदैन। साइकोलोजिकली त्यसले अलिक डिसएडभान्टेज हुन्छ। र मेरो विचारमा चाहिँ सबैलाई मैले इनोसेन्ट मनमा राखेर काम गऱ्यो भने सबै त खलास हुँदैन। केटाकेटीले पनि 98देखि बेसी पाउनु साह्रो छ, 100 पाउने चाहिँ क्वेसन त एभाइलेबलै पाउँछ होला। 98सम्म चाहिँ 97, 98सम्म चाहिँ पुऱ्याउने कोसिसमा चाहिँ हामी हाम्रो चेफहरूको केटाहरू एकदमै लागि परेको हुन्छ।
के भन्नु चाहनुहुन्छ दर्शकवृन्दलाई, महानुभावहरूलाई?
दर्शकवृन्दलाई भन्छु, तपाईँहरूले मलाई जुन सहयोगिता दिनुभयो, तपाईँहरूको सहयोगिता बेगर तपाईँहरूको आर्थिक सहयोगिता पनि छ मेरोमा निश्चय पनि। न त 60 वर्ष त म सर्भाइभ गर्न सक्दिनँ, सक्थिनँ नि त, साग खाएर त हुँदैन, कुनै दाल भात त खानु पर्यो। त्यसमा आर्थिक सहयोग जनताले दियो, समाजले दियो, धेरैले दियो, त्यो उनीहरूको त्यही सहयोग म फेरि पनि आशा गर्छु। त्यही सहयोगको सदुत्तर पनि म दिने प्रचण्ड चेष्टा चाहिँ निश्चय गर्नेछु।
हुन्छ, thank you.